दर्शकवृन्द, दुर्गा प्रसाईं हाजिरी जमानीमा रिहा। नागरिक बचाउ अभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईं हाजिरी जमानीमा रिहा भएका छन्। सोमबार पोखराबाट पक्राउ परेका प्रसाईलाई मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँले हिरासत बाहिरै बसेर अनुसन्धान गर्न मिल्ने ठहर गर्दै रिहा गरेको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आयोगले आधिकारिकता दिएको विषयमा प्रसाईले दिएको अभिव्यक्ति मिथ्या तथा भ्रामक भएको ठहर गर्दै आयोगले साइबर ब्युरोलाई अनुसन्धानका लागि पत्राचार गरेको थियो। सोही अपराधमा उनलाई पोखराको लेक साइडमा कार्यक्रम सकेर फर्किँदै गर्दा पक्राउ गरिएको थियो। शनिबार पत्रकार सम्मेलन गरी प्रसाईले निर्वाचन आयोगको निर्णयसँग जोडेर 52 करोड रुपियाँको लेनदेन भएको दावी गर्दै विवादित भिडियो सार्वजनिक गरिएका थिए। उक्त भिडियो र अभिव्यक्तिलाई आधार बनाएर सामाजिक सञ्जालमा भ्रामक सामग्री फैलिएको भन्दै आयोगले कानुनी प्रक्रिया अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईले प्रसाईलाई हाजिरी जमानीमा रिहा गरिएको जानकारी दिँदै अनुसन्धान प्रक्रिया भने जारी गर्ने बताएका छन्।